सर नमस्कार।
नमस्ते।
के छ सर खबरहरू अहिले?
अहिले सबै ठिकै छ।
के छ अहिले हर्क साम्पाङको बारेमा सर, पानीहरूको उहाँलाई के लागेको भन्ने कुराहरू?
होइन, अब यस्तै छ, धरानमा चुनाव लागेको छ। तर चुनाव लाग्यो भन्दा पनि सबै धर्म, संस्कार, संस्कृति, राजनीतिक संस्कारहरू छोडेर बोल्नको लागि मात्रै बोल्नेहरूप्रति चाहिँ म पनि अलिक असन्तुष्ट छु होइन। हिजो केही नगर्दा पनि चुनावी एजेन्डा बनाएर मान्छे खानेपानीको एजेन्डा बनाएर आएर कतिपटक धरानमा सांसद भए, मन्त्री भए होइन, हरेक किसिम भए, तर कहिले कसैले पनि त्यो पानीको विषयमा उहाँहरूले उठाएनन् कुराहरू होइन। तर अहिले 3.5 वर्ष मेयर भइरहँदा हर्क साम्पाङले जुन खालको पानीको लागि अधिकतम प्रयास गरे, खोला खोल्सीको पानीहरू कलेक्सन गर्नेदेखि लिएर रिजर्भ ट्याङ्कहरू बनाउनेदेखि लिएर गोर्खा भुकु लाउरेहरूलाई चाहिँ साथ लिएर चाहिँ के अरे सर्दु खर्दुको पानी ल्याउनेदेखि लिएर दुनियाँ किसिमको उहाँले गर्नुभयो, त्यो अथक प्रयास गर्नुभयो। त्यो अथक प्रयास बावजुद उहाँ 3.5 वर्ष पछाडि उहाँले राजीनामा दिइसके पछाडि अहिले चुनावमा उठ्ने उहाँका प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरू विभिन्न दलका, यही दलको पनि म भन्दिनँ, विभिन्न दलका साथीहरू होइन, जो प्रतिनिधि सभाका प्रतिस्पर्धीहरू छन्, उहाँहरूले अनेक किसिमको फन्डा बनाएर होइन, मेयर हर्क साम्पाङले चाहिँ यो गरेन त्यो गरेन। हिजो महाप्रतिवाद पनि मेरो त्यहाँ यहीँ कहाँ ल्याइदिएको थियो एउटा महाप्रतिवाद पत्रिका पनि, त्यो पत्रिकामा नि हेडलाइनमा खै कति 3 करोड कतिको चाहिँ बजेटको चाहिँ हिनामिना अथवा त्यसको चाहिँ लापरवाही जस्तो शीर्षक बनाएर होइन महाप्रतिवाद पनि लेखिरहेको थियो। हिजो तारा दाईदेखि लिएर अहिले मेयर हर्क साम्पाङ र ऐन्द्रको पालासम्म आउँदाखेरि अथवा ऐन्द्रभन्दा पनि हर्क साम्पाङसम्म आउँदाखेरि त्यतिखेर ती महाप्रतिवादहरू, ती न्युजहरू, ती मिडियाकर्मी साथीहरू देखि लगायत ती म चाहिँ फल्ना पार्टीको हुँ भन्ने भनाउँदाहरू र जो आज प्रतिस्पर्धा गरिरहेछन् उहाँहरू बोल्नको लागि मात्रै किन बोल्छन् होइन? यति त काम गरेछ है भन्दाखेरि उहाँहरूको जिब्रो थुतिन्छ कि होइन? यो चाहिँ गरेकै हो है भन्न नसक्नु चाहिँ किन भनेको क्या? उहाँहरूलाई के चुनाव जितेर त्यहाँ जानु मात्रै सबैभन्दा ठुलो सफलता हो? भोलि चुनाव जितेर आएर त्यही नगरपालिकामा काम गर्नुपर्ने होला नि त होइन? खोइ तारा दाईले त के अरे तारा दाई, मन्जु र तिलकले त पानीको अडिट गरेको रहेनछ भनेर त मेयर साहबले त भन्नुभयो होइन? तर यहाँ त अहिले तारा दाई, के अरे मन्जु भण्डारी, तिलक र मेयर साहब बहिर्गमन हुँदै गर्दा होइन चाहिँ ऐन्द्रको पालामा आएपछि पानीको चाहिँ अडिटै भएको रहेनछ भन्छ। लु अरूले कन्टिन्यू गर्दै आएको थियो होइन, तिलकसम्म कन्टिन्यू गर्दै आएको थियो, मेयर साहब आएपछि 3.5 वर्ष गर्दा अडिट गरेको थिएन भने चाहिँ ल ठिक छ मेयर साहबले लापरवाही गर्यो होला भन्ने लाग्छ क्या। हिजो मेयर साहब चाहिँ गयो के अरे बहिर्गमन हुँदै गर्दा अथवा राजीनामा दिँदै गर्दा चाहिँ समथिङ 2 करोड कति होइन खानेपानीमा चाहिँ पैसा छ यसरी भनेर सार्वजनिक गरेर जनतालाई सुनाएर, सम्बन्धित निकायलाई सुनाएर, कर्मचारीलाई सुनाएर बाहिरिँदै गर्दा कोही पनि नबोल्ने। अब जब यो चुनावको सङ्घारमा आयो, अब चाहिँ फन्डा बनाएर न्युज पत्र पत्रिकामादेखि लिएर युट्युब सामाजिक सञ्जालमादेखि लिएर त्यस्तो कुराहरू आउनु त्यो राजनीतिक संस्कार पनि होइन, जनप्रतिनिधिको संस्कार पनि होइन, मानवीय संस्कार पनि होइन। आज हरेक धरानेलाई सम्झ्यौँ तपाईँहरू, मेयर साहबको हात दिएर विरोध गर्ने मान्छेले पनि त्यही पानी खाइरहेछ, विरोध नगर्ने र समर्थन गर्ने पनि त्यही पानी खाइरहेछ, उद्योग व्यापारी सबैले त्यो पानी त खाइरहेछ नि। राजनीतिक दल आज राजनीतिक दलले जसले कुरा उठाउँदैछ, कुराका लागि कुरा गर्दैछन्, ती दलले पनि त्यो पानी खाइरहेछ क्या। छातीमा हात राखेर बोल्न सक्नु पऱ्यो क्या। मेयर साहबको अथक प्रयासपछि 3.5 वर्षको अथक प्रयास र जनता र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले खाइ नखाइ पठाएको सम्पत्तिबाट आएको पानी हामी सबैले खाँदैछौँ धेरथोर भनेर चाहिँ छातीमा हात राखेर बोल्न सक्नु पऱ्यो क्या। अनि त्यही खानेपानीको एजेन्डा बनाउने, त्यही खानेपानीलाई चाहिँ खानापानी पाइएन यस्तो र त्यस्तो भनेर मेयर साहबलाई होच्याएर भोलि मेयर साहबलाई चुनावमा रोक्न सक्छु भन्नेको चाहिँ त्यो चाहिँ दिवा सपना मात्रै हो भन्ने लाग्छ मलाई। ती पत्र पत्रिकाहरू जसले उहाँसँग के प्रमाणहरू छ होइन, नेपालको त मतलब कानुन यसरी परिवर्तन हुनुपर्छ कि जसले मुद्दा हाल्छ नि त्यो मुद्दा हाल्ने मान्छेसँग यथेष्ट प्रमाण पुग्दैन भने त्यो मुद्दा हाल्नलाई पक्रेर कारवाही गर्ने नियम आएन भने होइन, मुद्दा हाल्ने उजुरी हाल्ने जस्तालाई पनि यदि उसले भनेको सही हो, प्रमाण पुग्छ, दोषीलाई कारवाही गराउनुपर्छ। तर उसले चाहिँ प्रतिशोधको भावनाले बोल्नको लागि बोलेको, विकासको विरोधको लागि बोलेको र भइरहेको काम र साँचो र सत्यको विषयमा चाहिँ भ्रम फैलाउँछ भने त्यसलाई पनि कारबाही हुने व्यवस्था गर्नुपर्छ, अनि मात्रै धरानमा चाहिँ सुध्रिन्छ भन्ने लाग्छ। नभएदेखि हामीलाई जतिखेर पनि यो पार्टी र त्यो पार्टी भन्ने होइन, म यो गर्छु र त्यो गर्छु भन्ने आश्वासन देखाउने, सत्तामा पुगेपछि जनतालाई लात हानेर जसरी हामी माथि भर्याङमा चढेर तालामा पुगेर भर्याङ लडाइदिन्छौँ नि तल, हो त्यस्तै गरेर जनतालाई त्यो खालको प्रविधि गरिरहेको छ। त्यो कुरा चाहिँ अत्यन्तै मलाई मन पर्दैन। चाहे पार्टी, धर्म, संस्कार, संस्कृति जुनसुकै होस्, सत्यलाई सत्य नै भनौँ न, गरेकोलाई गरेकै भनौँ, नगरेकोलाई नगरेको भनौँ भन्ने हिम्मत हामी हरेक धरानी जनतामा हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो प्रतिवाद पढिसकेपछि मलाई कस्तो लाग्यो भन्दाखेरि आक्षेप लाउने क्या, हिलो हिलो लाउने होइन, हिलो छेपेर के काम, भोलि त्यो ठाउँमा ऊ आयो भने चाहिँ उसलाई छेप्दा के हुने, त्यो सिस्टमले समाज कता जाने, धरान कता जाने, धरानको खानेपानीको अवस्था कहाँ के हुने, धरानको खानेपानीको भविष्य के हो भन्ने जस्तो कुराहरू, यस्तो खानेपानी जस्तो कुराको संवेदनशील कुरामा राजनीति गर्नु चाहिँ गलत छ भन्ने लाग्छ मलाई होइन।
हजुर।
मेयर साहबले पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, तपाईँले के गर्नुभयो र मैले के गरेको कुराको टिप्पणी गर्दै हुनुहुन्छ भनेर कस्तो यस्तै स्वभावमा चाहिँ स्टाफ लेखिरहनु भएको थियो उहाँले। उहाँ त नामै किटान गरेर गर्नुभएको छ। तर अहिलेको अब म प्रतिनिधि सभा गएर म युवा बनाउँदा मान्छे, हामी सबै युवा हो, सबै हो, शेरबहादुर देउवा र केपी ओलीदेखि प्रचण्ड पनि युवा हो होइन। अब देश बनाउँछु भनेर जुन देश दौडामा प्रतिनिधि सभाको चाहिँ के अरे सांसदको रूपमा उहाँहरू अहिले उम्मेदवारी दिएर नवीकरण गरेर भोट माग्ने क्रममा छ। त्यो भोट माग्ने क्रममा चाहिँ कसैले पनि पानीको फन्डाको विषयमा बोल्नको लागि नबोल्नुहोस् भन्ने मेरो अनुरोध हो। सके तपाईँ गर्नुहोस्, सक्नुहुन्न मौन बसेर समर्थन गर्नुहोस्, मेरो यति नै भनाइ।
सरको असन्तुष्टिपना, चित्त दुखाइ चाहिँ त्यो महापति प्रतिवाद
बादले एउटा हेडलाइनमा लेखेको छ क्या।
जुन हिलो छापेको काम है उसले।
अनि हिजो तिलक तारा दाईदेखि आएर यहाँ अहिलेसम्म मेयर साहबसँग आउँदाखेरि अडिट भएको छैन, तर के अरे उसलाई के अरे मेयर हर्कलाई मात्रै पानीको अडिट गरेको छैन, पानीको अवस्था यो रहेछ भन्छ क्या। हामी सबैजनाले छातीमा हात राखेर बोलौँ त मेयर साहबको पालामा पानी कतिसम्म पानी आयो भन्ने कुरा, किन फन्डामाथि फन्डा रोप्ने, किन राजनीति गर्ने भन्ने कुरा हो मेरो भनाइ क्या। तपाईँले भोलि भरे भोलि पनि हेर्नु त महाप्रतिवाद पनि हेरेर पढ्नुहोस्, लिएर पढ्नुहोस् तपाईँले। सायद मेरो त्यो तलको घर छेउमा दोकानमा पनि होला त्यो महाप्रतिवाद, त्यो पनि राखेर दिनु न, के भयो र?
आइन्द्र विक्रम बेगाले जस्तो अडिटै गरेको छैन भनेर उहाँले नै भनेको हो नि त यो त होइन?
उहाँले पनि भन्नुभएको छ र महाप्रतिवाद पनि निकालिरहेको अवस्था छ क्या। अडिट त हिजो तारा सुब्बाको पालादेखि भएको छैन नि त।
यो पूर्व मेयर हर्क साम्पाङलाई लडाउने रणनीति नै हो होइन सर?
हजुर, खुट्टा तान्ने के लडाउनु त लडाउनु त सक्दै सक्दैन नि।
खुट्टा तान्ने प्रवृत्ति।
हजुर,
जस्तो अब चाहिँ के हुन्छ त सर? अब चाहिँ के हुन्छ?
त्यसो नगरौँ भन्न खोजेको मैले। यदि भोलि गएर फागुन 1 चुनाव पछाडि मेरो घरसम्म आउँदैन अरे, तपाईँ अहिले जो हिलो छ्याप्ने मान्छे त्यहाँ पुग्नु भयो भने त्यतिखेर तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँको प्रतिबद्धता के? पानी सम्बन्धी के गर्न सक्नुहुन्छ? तपाईँले फन्डा ल्याउनु भएको छ, घोषणापत्र छ, त्यही ल्याएको पानीलाई बाँडचुँड गर्ने होला, त्यही ल्याएको पानीलाई चाहिँ सेटिङ गरेर दिने होला, अरू त तपाईँको त कुनै विकल्प देख्दिनँ म। पानीको मुहान भनेको त कहाँ छ अब? कि तम्बर ल्याउनु पर्यो? तम्बर अहिलेको बजेटले तम्बर आउने कुरा होइन, होइन?
तमराउने कुरा होइन।
त्यसो हुनाले तपाईँ यदि आउँदै गरेको प्रतिनिधि सभाको सदस्यमा चाहिँ जित्नु भयो भने तपाईँ एउटा सांसद मात्रै हो, दलको त संसदीय दलको नेता त होइन तपाईँ। त्यसो हुनाले तपाईँले कति बोल्ने के बोल्ने तपाईँ हामीले सबैजनाले हेक्का राखेर धरानको समृद्धि, विकास, सेवा सुविधा जनतालाई के दिन सकिन्छ भन्ने कुरामा संवेदनशील भएर तपाईँहरूले चाहिँ वक्तव्यहरू दिनुहोस्, बोल्नुहोस् होइन, भोट माग्नुहोस् भन्ने मेरो अनुरोध। उहाँहरूलाई कसैसँग पनि मेरो आग्रह पूर्वाग्रह पनि होइन, तर त्यसरी आइरहँदाखेरि चाहिँ गरेको कामलाई पनि हिलो छ्यापेर होइन गरिरहने मान्छेलाई पनि प्रोत्साहन दिनुको ठाउँमा निरुत्साहित गराउने काम चाहिँ नगर्नु भन्ने मेरो अनुरोध हो।
जस्तो अब यत्रो दिन भयो पूर्व मेयर हर्क साम्पाङले छोड्नु भएको धरानमा होइन, छोडिसक्नुभयो उहाँले पद। अहिले आइन्द्र विक्रम बेगा के गर्दै हुनुहुन्छ? तपाईँले के कुद्दै हुनुहुन्छ?
उहाँ कुद्दै हुनुहुन्छ। हिजो मेयर साहब सँगसँगै ऐन्द्र विक्रम बेगा पनि पानीको विषयमा होइन त्यसरी कुद्नु भएको भए उहाँले अहिले त्यो त्यसरी सबै थाहा हुन्थ्यो नि त, कहाँ मार्ने, कहाँ खोल्ने, कहाँ कसलाई खटाउने भन्ने कुरा हुन्थ्यो नि त। हिजो त उहाँले त्यो त्यसरी साथ दिनु भएन, उहाँले आफ्नो आफ्नो कर्तव्य मात्रै पुरा गर्नुभयो। मेयर साहबको ड्युटी हुन त उहाँले सोच्नु भएको थिएन होला म मेयर पनि हुन्छु भन्ने कुरा होइन, कार्यवाहक मेयर पनि हुन्छु भन्ने कुरा सोचेको थिइनँ होला। त्यहाँ त्यस्तो हुनाले उहाँले त्यो साथ दिनु भएन। यदि उहाँले त्यो त्यतिखेर साथ दिनुभएको भए मेयर जाँदा बहिर्गमन हुँदै गर्दा पनि उहाँलाई सजिलो पनि हुन्थ्यो काम गर्नलाई, होइन? ठिक्क उहाँलाई संजोगवश अहिले खडेरीको टाइममा छ है, उहाँलाई आक्षेप त आउने नै छ, तर त्यसरी फन्डा नरचिकन उहाँले यति गर्नुभएको थियो, यसमा म प्लस यति गर्छु अथवा यसैलाई कन्टिन्यू गरेर लान्छु, धरानी जनतालाई म जसरी पनि पानी खुवाउँछु भन्ने प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
के छ सर अन्त्यमा भन्नु?
अरू यति नै हजुर, धन्यवाद।
हस्, धन्यवाद।